समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रतकथाको नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई श्रवण गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता जौ तिल फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ, पुष्पाञ्जली गरौँ, मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्व ज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामितते जसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ षष्ठोऽध्यायः। श्री स्वस्थानी व्रतकथाको छैटौं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुर दाह सुनाएँ, अब तिमीलाई कस्तो प्रकारको कथा सुन्ने इच्छा छ? यस्तो कुरालाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। सती देवीलाई विष्णु भगवानको छलले गर्दा भगवान शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले परेर भयो, यस विषयमा सुन्ने इच्छा छ, प्रभु सुनाई बक्सियोस्। यस्तो आग्रह गरेको सुनेर कुमारजीले भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले बिरणीसँग भन्दछ, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमीले सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सती देवी बाहेक अरू अन्य प्रकारका छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि समस्त देवता, यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा गर्न पठाओ भन्ने आफ्ना स्वामीको त्यो प्रकारको आज्ञालाई पाएर बिरणीले सम्पूर्ण सामग्री तयार गरेर महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पालहरूलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना प्रकारका वस्त्रहरू अलङ्कारहरू पहिरिएर यज्ञमा होम्नका निम्ति अनेक मणिमाणिक्य फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि सबै प्रकारका आफ्ना आफन्तहरू आएका व्यक्तिहरूलाई यथायोग्य सेवा गर्यो, सत्कार गरेर राख्यो। सुदिनमा यज्ञको आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गे चतुःषष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर श्री महादेव बस्दा जस्तो शोभा हुन्छ त्यस्तै 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सराहरू नाना वस्त्र अलङ्कार पहिरिएर उभन्दा उराम्री उभन्दा उराम्री भएर नाचगान गर्दै मङ्गलको निमित्त सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो।
त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनिले को आए को आएनन् भनेर आसनबाट उठेर चारैतर्फ हेर्न लाग्नुभयो। दक्षका 33 कोटी कन्या, ब्रह्मा विष्णु प्रभृति सकल देवता, ऋषि यक्ष गन्धर्व किन्नर नाग अप्सरा आदि सबैलाई देख्नुभयो। तर महादेव र सतीलाई कतै पनि नदेखिसके पछाडि बिना महादेवको यो दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला, के कारण हो, निम्ता पठाउन पो बिर्सेका हुन् कि अथवा अरू कुनै कारण छ कि भन्ने मनमा तर्क गर्दै तुरुन्त त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा गए। त्यसै बेला उता महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आऊ भन्नुभयो। सतीले पनि हवस् प्रभु भनेर पासा ल्याइन् र दुवैजना प्रेमपूर्वक प्रेमका साथमा जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन्। अनि नागरूपी गहना थापे, त्यो पनि जितिन्। त्यसै बेला दक्षको निम्ता पाएर देवता दानव यक्ष किन्नरहरू विमानमा बसेर गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसँग ती विमानमा बसेर जाने को हुन्, आज्ञा गर्नुहोस् भनेर सोधिन्। र महादेवले तिमीलाई के को धन्दा पर्यो, आफ्नो काम गर, अरूको वास्ता नगर भन्दा सतीदेवी अत्यन्त चिन्तित भएर माथितिर नै हेरिरहनुभयो। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि सतीदेवीले जित्नुभयो। त्यसै गरी निकैपल्ट हारेकोले शिवजी केही नभनी हाँसिरहनुभयो। अनि सतीदेवीले बिन्ती गरिन्, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। अनि शिवजीले अब म आफ्नो अङ्ग थाप्दछु भन्नुभयो। तब सतीदेवीले हात जोडेर विनम्र स्वरमा बिन्ती गर्नुभयो, हे स्वामी, हजुरको अङ्ग त अघि पनि पछि पनि मेरै हो। यदि मैले हारेँ भने हजुरको अङ्गको साटो कुन अङ्ग हजुरलाई टक्राउला? यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो विचारमा कुनै वस्तु छैन। त्यसैले फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने पनि केही आवश्यकता देख्दिन। जुन दिन मेरा पिता माताले जौतिल कुशसहित हजुरका हातमा मेरा हातमा राखिदिए, उसै दिनदेखि हजुरको अङ्ग मेरो र मेरो अङ्ग हजुरको भइसक्यो। यसमा कुनै पनि प्रकारको शङ्का छैन र हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन प्रभु। सतीदेवीको त्यस्तो प्रेमपूर्वक स्नेहयुक्त वचनलाई सुनेर महादेवले प्रसन्न भएर धन्य धन्य तिमी भनेर जुवा खेल्न छाडेर मिठा मिठा वार्ता गरेर कैलाशमा बसिरहनु भएको थियो। त्यसै बेलामा नारद मुनि पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर हात जोडेर उभिरहनुभयो। श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर बाघका छालाको पटुका कस्नुभएको, हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्मलेपन गरी ठाउँ ठाउँमा सर्पका गहना लगाएर घाँटीमा नरमुण्ड माला पहिरिएर सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले अत्यन्त तेजोमय भएर तेजले प्रदीप्त भएर नन्दी भृङ्गी भूतप्रेत डाकिनी साकिनी द्वारमा राखेर प्रमथगणसहित भइरहेका महादेवलाई नारदले देखेर अत्यन्त हर्ष माने, बारम्बार चरणमा गिरेर दण्डवत गर्दा भए। त्यसरी नारदजीले भक्ति गरेको देखिसकेपछि मनमा आनन्द मान्दै श्री महादेवले आज्ञा गर्नुभयो, हे मुनि, तिम्रो भक्ति देखेर म अत्यन्त प्रसन्न भएँ। जस्तो प्रकारको इच्छा छ त्यस्तै प्रकारको वरदान माग। तब नारदजी केही भन्न नसकेर उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन। यति शिवजीले आज्ञा भएको सुनेर नारदजी हात जोडेर भन्न लाग्नुभयो, हे शम्भो, म अरू के नै वर मागौँ र हजुरको भक्तिमा मेरो चित्त सदा लागिरहोस्। हे ईश्वर, म आउने कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध यज्ञ गर्दा तिनै लोकका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठ आदि ऋषि र ब्रह्मा विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। तर मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुरका दम्पतिलाई देखिन र यज्ञका मुख्य भोक्ता, कर्ता एवं फलदाता हजुरलाई किन डाकेनन् होला भनेर आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउनका निम्ति हजुरका समक्षमा आएको हुँ प्रभु।
हे गौरी शङ्कर भगवान, यसको अर्थ केही बुझ्न सकिन भनेर नारद मुनिले बिन्ती गरेको सुनेर सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानेर महादेवसँग बिन्ती गर्नुभयो, हे जगदीश्वर, नारायण प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सराहरू र मेरा सबै बहिनीहरूलाई डाक्दा हामी दुईजनालाई मात्र किन डाकेनन् अथवा किन बोलाएनन् होला त भन्दै विस्मयका साथमा आँखाबाट आँसु बगाउनुभयो र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा गर्नुभयो, हे प्रिय, तिमी कति पनि दुःख नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ, डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु अनि त्यस्तै गरेर मेरो पनि तिमी छँदैछौ। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र, नगए पनि हामीलाई के बिग्रिने छ र भनेर धेरै प्रकारले सम्झाउँदा पनि केही नमानेर, हे स्वामी, त्यस्तो आज्ञा नगर्नुहोस्, मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा भइरहेको छ। आज्ञा भएमा नारदजीसँग गएर एकपल्ट यज्ञ हेरेर मात्र आउने थिएँ प्रभु भनेर बहुतै जिद्दी गरेर महादेवका चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनेर अनेक किसिमले बुझाउँदा पनि नमानेर नारदका साथमा लागेर कैलाशबाट प्रस्थान गर्नुभयो। पिताको यज्ञस्थलमा पुगेर आदरका साथमा माता पितालाई ढोग गरेर प्रणाम गरेर साह्रै चित्त दुखाएर आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै मङ्गल वचन बोल्न थाल्नुभयो, हे माताजी, हे पिताजी, हजुरहरूले गर्न लागेको यस्तो ठुलो यज्ञमा पनि मलाई किन सूचना दिनु भएन? के म हजुरहरूकी छोरी होइन र? मैले के अपराध गरेर अथवा मेरा स्वामीले हजुरहरूको के बिगारिदिनु भयो र? आज्ञा गर्नुहोस्। विष्णु प्रभृति 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सरा र ऋषिमुनि एवं दश दिक्पाल स्त्री पुरुष सहित सबैलाई डाकेर केवल हामी दुईजनालाई मात्रै हजुरले किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, अनि उहाँ बिना हजुरको यज्ञ कसरी पूर्ण होला प्रभु? यज्ञको फल दिने पनि उहाँ नै हुनुहुन्छ, देवताका पनि देवता शिव होइबक्सिन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ होइबक्सिन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन हजुरले आरम्भ गर्नुभयो? यसले हजुरहरूको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भएर इच्छित प्रकारको फल प्राप्ति हुनेछ। हे पिताजी, शङ्करलाई अशङ्कर गरी थाल्नु भएको यो यज्ञ शङ्कर नभएसम्म पनि कसरी पूर्ण हुन्छ र? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा गर्नुहोस्। फेरि मेरा स्वामीलाई नडाकेको कारण के हो? हे माताजी, हे पिताजी, मलाई भन्नु पर्यो भनेर सतीदेवीले भनेको सुनेर दक्ष प्रजापतिले भन्न लागे, हे छोरी, त मनमा दुःख कति नमान। तेरो पति भोलानाथ यो यज्ञमा डाक्नका निम्ति योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रत्न, अनेक प्रकारका रङ्गबिरङ्गका वस्त्रहरू, आभूषणहरू, मणिमाणिक्यका अनेक अपूर्व गहनाहरूले सज्जित भएर श्रीखण्ड आदि सुगन्धित वस्तुलाई लेपन गरेर अनेक थरीका मङ्गल यात्रा गरेर गन्धर्वद्वारा गीत र अप्सराहरूको नाच आदिले शोभित भएर यज्ञमा देख्दै बडो प्रकारको आनन्द आइरहेको छ। त्यसैले यिनीहरूले यज्ञलाई के गरेका छन्? सुसज्जित गरेका छन्। तर यही यज्ञमा त्यस्तो घिनलाग्दो त्यो महादेवलाई मैले कसरी डाक्ने? हे सती, तेरो स्वामीको के नै ढङ्ग छ र? देहमा घर खरानी धस्ने, कम्मरमा बाघको छाला बाँध्ने, हात्तीको छाला ओढेर विष भाङ धतुरो खाएर राता राता आँखा पार्ने, जस्तो मन लाग्यो त्यस्तै बोल्ने, त्यस्तै नाच्ने, सर्पको गहना लगाउने, जटाको मुकुट कस्ने, मुण्डमाला पहिरिएर दायाँ हातले डमरू, बायाँ हातले त्रिशूल समाएर भूत प्रेत आदि अघि पछि लगाएर हिँड्ने दिगम्बर, त्यस्तो प्रकारको व्यक्तिलाई अथवा भनौँ कुनै पनि लज्जाको बोध नगर्ने यस्तो यज्ञमा उसलाई कसरी डाक्ने? यस यज्ञमा भने देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र यज्ञस्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिनलाग्दो तेरो स्वामीलाई मैले कसरी डाकौँ?
त्यही भएर मैले नडाकेको हो, नबोलाएको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पनि के गर्नेछ, पछि पछि आउला भनेर तँलाई पनि बोलाउन सकिएन, तैँले दुःख नमान। फेरि तैँले हाम्रो सेवा पनि त गरेकी होस्, अपराध पनि केही गरेकी छैनस्। तेरा स्वामी त्यस्तो गतिको हुनाले तँलाई नबोलाइएको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने पनि उनै हुन् भनेर तैँले भनिस्। तर त्यो कुरा साँचो होइन, त्यो त बहुला मात्र हो। यज्ञकर्ता भगवान श्री नारायण हुन्, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुन्, सृष्टि स्थिति र संहारकर्ता पनि नारायण महाविष्णु हुन्। त्यो महादेव कहाँको देवता हो र त्यसलाई नडाकेर मेरो यज्ञ कसरी अपूर्ण होला र? तेरो स्वामी महादेवलाई त कसै गरे पनि मैले बोलाउँदिन, त्यसले मेरो यज्ञमा के वरदान दिन सक्छ र? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनेर दक्ष प्रजापतिले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनले सहन नसकी राता राता आँखा पारेर क्रोधले नाग जस्तै लामो लामो श्वास फेरी सुस्केर हाल्दै हाल्दै दारा किटेर जुरुक्क उठेर भूमिमा के गर्दै खुट्टाले प्रहार गर्दै स्वामीको निन्दा गरेको सम्झिँदै सम्झिँदै चित्तले कति पनि सहन नसकेर छातीमा मुड्कीको प्रहार गर्दै गर्दै हे शिव हे शिव हे शिव भन्दै आफ्ना स्वामीको नामलाई उच्चारण गरेर यज्ञकुण्डमा हाम फालेर सतीदेवीले प्राण छाड्दै भइन्। अनि उनी हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन पुगिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां सतीदेवी देहत्याग वर्णनं नाम षष्ठोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः हातमा चन्दन अक्षता जौतिल फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः। काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शोभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।